आत्मीय श्रोता, जय मनोक्रान्ति। कुरा सन् 1914 तिरको हो। अमेरिकाको एउटा भव्य कारखाना दनदनी बलिरहेको थियो। त्यसका लप्काहरूले पुरा आकाशलाई रातो रातो बनाइरहेको थियो। त्यो लप्को निभाउनको लागि, त्यो आगो निभाउनको लागि मान्छेहरू कुदिरहेका थिए, दमकलहरू धाइरहेका थिए, पानीका फोहराले छ्यापिरहेका थिए। तर पानी जति हाले पनि कारखाना भने पुरै बलिरहेका थिए। त्यस कारखानाका मालिकका छोरा आँखाबाट आँसु बरबर झार्दै आफ्नो बाबालाई बोलाएर ल्याए, जो त्यस कारखानाका असली मालिक थिए। तर उनको अनुहारमा भने कुनै बेचैनी थिएन, उनको अनुहारमा कुनै पीडा थिएन। उनी यसरी हेर्दै थिए मानव कुनै रमिता हेर्दै थिए। कारखाना उनको आफ्नै थियो। त्यही बेला 20 लाख भन्दा बढी डलर परेको कारखाना पुराका पुरा सखाप हुँदै थियो। अद्भुत कुरा, उनले छोरालाई हेरेर भने, बाबु जाऊ जाऊ, आमालाई बोलाएर ल्याउनु। आमालाई बोलाएर ल्याइयो र स्वास्नीलाई हेरेर लोग्ने चाहिँ भन्छन्, प्रिय राम्ररी निहाल्नु, राम्ररी निहाल यो आगोलाई, यो हाम्रो कारखाना जलेकोलाई, किनकि जिन्दगीमा यस्तो दृश्य फेरि फेरि हेर्न पाउँदैन। यो एउटा महान अवसरको रूपमा लिनु। कुरा कथा जस्तो लाग्छ, तर यो कथा होइन, यथार्थ हो। जसको कारखाना जलेको थियो, 67 वर्षीय बुढा थोमस एल्भा एडिसन थिए। र अन्ततः उनले आकाशतिर हेरेर भगवानलाई सम्झे, प्रभु लाख लाख धन्यवाद, मेरो कारखाना जलाउनु भएकोमा हृदयदेखि आभारी छु म, किनकि यी कारखानामा थुप्रै त्रुटिहरू थिए, थुप्रै गल्तीहरू भएका छन्। आजको आगलागीले कम्तीमा यी सारा गल्ती जलेर राख भएको छ, खाक भएको छ। अब म यहीँबाट संकल्प लिन चाहन्छु प्रभु कि अबको आविष्कार यस्तो हुनेछ जसमा अहिलेसम्मका त्रुटिहरू केही रहने छैन। त्यसकारण प्रभु, एउटा महान अवसर दिनुभएकोमा तिमीलाई लाख लाख धन्यवाद। नभन्दै थोमस एल्भा एडिसनले त्यसपछि पनि आविष्कार जारी राखे। त्यो आविष्कार थियो ग्रामोफोनको। त्यही ग्रामोफोन आज क्यासेट प्लेयरको रूपमा विकसित भएको छ, सीडी प्लेयरको रूपमा विकसित भएको छ। पहाडों से जो टकराए उसे तूफान कहते हैं। पुनः पहाड़ों से जो टकराए उसे तूफान कहते हैं, और तूफान से जो टकराए उसे इंसान कहते हैं, और तूफान से जो टकराए उसे इंसान कहते हैं। पहाडसँग टक्कर लिने, पहाड भन्दा पनि बलियो आफूलाई ठान्ने त्यो तुफान हो, त्यो हुरी बतास हो जो पहाडसँग ठोकी ठोकी आफ्नो ताकतलाई प्रस्तुत गर्छ। र पहाडदेखि नडराउने तुफान, तुफानदेखि पनि नडराइकन त्योसँग टक्कर लिने त्यो मान्छे हो। जुन दिनमा तुफानसँग टक्कर लिइन्छ त्यही दिनमा पहिलोचोटि हामी मान्छे भएको प्रमाणित हुन्छ। याद राख्नुहोस् यसलाई, जबसम्म तुफानसँग टक्राइँदैन तबसम्म हामी होमिनोइड्स हौं, ह्युमन होइनौं, ह्युमेनोइड्स हौं। अर्थात् मान्छेको आकार प्रकारको प्राणी, तर मान्छे हुनको लागि जीवनको बीचमा आउने हरेक बाधासँग टक्राउनु पर्नुपर्छ। ती बाधालाई हाँसी हाँसी झेल्न सक्नुबाट नै मान्छेको पहिचान खुल्छ। थोमस एल्वा एडिसनभित्र त्यही मान्छे जाग्यो जब उनले सारा आफ्नो कारखानालाई आफ्नै आँखा अगाडि जलेको देखे। त्यो बेला उनी वास्तविक रूपमा एउटा महान इन्सानको रूपमा देखा पर्न थाले। त्योभन्दा पहिला उनी मात्र एउटा सामान्य वैज्ञानिक थिए, तर जब कारखाना जले र त्यो जलेकोलाई हेरेर पनि उनी पिरोलिएनन्, उनी भगवानलाई धन्यवाद दिँदै थिए। Can you imagine it? त्यसपछि बल्ल एउटा रहस्य खुल्यो कि थोमस एल्वा एडिसन मात्र वैज्ञानिक थिएनन्, उनी जागिसकेको एक मानव पनि थिए। पतञ्जलिले योग सूत्रमा भनेका छन्, अभ्यास वैराग्याभ्याम तन्निरोध। सतत अभ्यास र वैरागबाट जब चित्तको चञ्चलता समाप्त हुन्छ तब जीवनका सारा दुःख पनि समाप्त हुन्छ। जीवनको दुःख तबैसम्म जारी रहने हो जबसम्म चित्त चञ्चल भइरहन्छ। याद राख्नुहोस्, यता चित्त एकाग्र हुन थाल्छ, उता दुःख समाप्त हुन थाल्छ। दुनियाँको सारा सम्पत्ति पाएर अलेक्जेन्डर जस्तै सफल भएर मान्छे सुखी हुने होइन। मान्छे सुखी हुनको लागि चित्तका वृत्तिहरू समाप्त हुनुपर्छ। जब चित्तका वृत्तिहरू समाप्त हुन्छन् तब आफूले जिन्दगीभर बनाएको कमाएको सारा सम्पत्तिमा आगो लाग्दा पनि मान्छे खुसी रहन सक्छ। यो हो मान्छेको उचाइको अर्को नमुना। मान्छे सम्पूर्ण विनाशभन्दा शक्तिशाली हुन सक्छ। मान्छे दैवीय विनाशभन्दा शक्तिशाली हुन सक्छ। परिस्थिति लाख बदलिउन् तर मनस्थिति जस्ताको तस्तै रहन सक्छ। त्यही मान्छे हो। असफल मान्छेहरू, कमजोर मान्छेहरू, मान्छेको नाटक गरेर बाँचिरहेको जिन्दगी परिस्थितिको साथ बदलिरहन्छ। परिस्थिति पीडित भयो भने ऊ पीडित भइदिन्छ, परिस्थिति प्रतिकूल भइदियो भने ऊ प्रतिकूल भइदिन्छ। प्रतिकूल परिस्थितिमा प्रतिकूल हुनु, अनुकूल परिस्थितिमा अनुकूल हुनु, यो सामान्य क्षीणहीन मान्छेको नमुना हो। महापुरुष त त्यो हो, महान मान्छे त त्यो हो जो प्रतिकूल परिस्थितिको बावजुद पनि मनलाई अनुकूल बनाउन सक्छ। कुनै पनि प्रतिकूल परिस्थितिमा अनुकूलता कायम रहनु या राख्न सक्नु मान्छेको जागृति हो, वास्तविक जिन्दगीको नमुना हो, जिन्दगीको गन्तव्य यही हो। थोमस एल्वा एडिसनले यही जिन्दगीको गन्तव्यलाई ठम्याइदिए। परिस्थिति बिल्कुल प्रतिकूल थियो, जिन्दगीभर बनाएका कुराहरू जलिरहेका थिए, तर उनको मन बनाउनेमा जति आनन्दित थियो, बनिरहेकोमा जति आनन्दित थियो, बनेर समाप्त हुँदा पनि आनन्दको कतै पनि कमी रहेन। यसैलाई पतञ्जलिले वैराग भनेको हो। वास्तविक वैराग भनेको त्याग होइन। वास्तविक वैराग भनेको हरेक प्रतिकूल परिस्थितिमा पनि मन खुसी रहनु, अनुकूल नै रहनु। किनकि उसको एट्याचमेन्ट, उसको राग वस्तुमा होइन, उसको राग संसारप्रति होइन, उसको राग सिर्जनामा थियो। त्यसकारण वस्तुहरू जल्दै जाँदा पनि उनी खुसी थिए, जिन्दगीभरको कमाई समाप्त हुँदा पनि खुसी रहे, किनकि वस्तु पो जल्यो, वस्तुलाई निर्माण गर्ने ताकत अझै बाँकी छ। वस्तुलाई निर्माण गर्ने, आविष्कार गर्ने क्षमता त जलेकै छैन। त्यसकारण प्रभु तँलाई धन्यवाद, किनकि तैँले मेरा वस्तु मात्रै जलाए, तर वस्तुलाई निर्माण गर्न सक्ने मेरा ताकतलाई अझै प्रभु तैँले जोगाइराखिस्। हे प्रभु, लाख लाख धन्यवाद। त्यसकारण त उनी खुसी रहे, किनकि पतञ्जलिको भाषामा उनी वैरागी थिए र त्यही वैरागको कारण उनमा प्रतिकूल परिस्थितिमा पनि अनुकूल मनस्थिति कायम रहे। यदि थोमस एल्भा एडिसन आध्यात्मिक साधक भएको भए निश्चय पनि ऊ बुद्ध पुरुष बन्थे, किनकि उनले बिजुलीको चिम आविष्कार गर्नमा 979 पटकको अभ्यासलाई जारी राखेर असफल हुँदा हुँदै असफलतालाई नै असफल बनाएर सफल हुन् भएरै देखाए। त्यसकारण पतञ्जलिको सूत्र अनुसार अभ्यास वैराग्याभ्याम तन्निरोध, चित्तको चञ्चलता अभ्यास र वैरागबाट समाप्त हुने हो र जहाँ चित्तको चञ्चलता समाप्त हुन्छ, एकाग्र चित्तबाट आनन्दको जन्म हुन्छ र निरुद्ध चित्तमा पुग्यो भने मुक्ति हुन्छ। निरुद्ध चित्ततिर गइरहेको एउटा चित्तको नमुना हो थोमस एल्भा एडिसन। यसबाट यो रहस्य पनि खुलेको छ कि कुनै पनि मान्छे इनलाइटेन्ड हुन अगाडि, आध्यात्मिक रूपमा मुक्त हुन अगाडि उनले पछ्याएको बाटो वैज्ञानिक बाटो, त्यो पनि अध्यात्मको बाटो हो। अर्थात् कोही पनि मान्छे आध्यात्मिक रूपमा मुक्त हुन अगाडि वैज्ञानिक हुनुको कुनै विकल्प नै छैन। थोमस एल्भा एडिसनको चित्तको शान्तता, चित्तको एकाग्रता, त्यो मुक्ति अगाडिको दशा हो। त्यसैले भौतिकवाद र अध्यात्मवाद दुई कुरा होइन, दुई चरण हुन् एउटै घटनाका। विज्ञानको शिखरलाई ननागिकन मुक्तिको द्वार खोलिँदैन भन्ने प्रमाण भएको छ थोमस एल्भा एडिसन। काश हामीले पनि थोमसकै बाटोलाई समातेर मनको विज्ञानलाई उच्चतम बिन्दुमा राखेर बुद्धको जस्तो मुक्तिको यात्रा गर्न